जीवनदेखि धेरै धेरै नै थाकेर म मुर्दा भएको तिमी आज।
नमस्ते, म प्रहार सधैँझैँ आज पनि एउटा रचना लिएर आइसकेको छु। आजको रचना एक साहित्यिक व्यक्तित्व जसले निकै लामो समयदेखि कलम चलाइराख्नु भएको छ। उहाँ एक कुशल रचनाकार, सङ्गीतकार र नेपाल पत्रकार महासङ्घको संस्थापक महासचिव, अनेरास्य बिउको केन्द्रीय अध्यक्ष, साथै कञ्चनजङ्घा एफएमका प्रबन्ध निर्देशक उहाँ चन्द्र भण्डारी हाल मेचीनगर नगरपालिका वडा नम्बर 9 मा स्थायी बसोबास गरिराख्नु भएको छ। उहाँले लेख्नु भएको एउटा कविता आज म वाचन गर्दैछु। कविताको शीर्षक छ म मरेको दिन। म मरेको दिन जन्मेकै दिन जसरी छेउको बाँसघारीमा रुप्पीहरू कराइरहलान्, छेउको विद्यालयमा नानीहरू गट्टी खेलिरहलान्, रगतको साइनोले बाँधिएर आएकाहरू कोही मूर्छा परेर रोइरहलान् त कोही खुच्चिङ मचाएर काखी बजाउलान्। टाढा रहेका सन्तान ची पखालेको 2 दिनपछि आइपुग्लान्। तुलसीको मोठमा सुताएदेखि ब्रह्मनालमा अन्तिम विश्राम लिँदासम्म अन्तरे चापागाईले फुकेको एकहोरो शङ्खको आवाजले मलाई बिउझ्याउन कोसिस भइरहला। आमाले 20 वर्ष अगाडि कातेर सञ्चित गरेको बातीले दागबत्ती दिँदै जिब्रो डढिरहँदा कपाल डढेर गनाउन थालेपछि छोरा बुहारीका आँखा सुन्निएर भुकभुक्ती भइरहलान्। म मरेको दिन अघिल्ला दिन जसरी नै घाम चड्किरहला। चिता सल्केपछि मलाई छोडेर भाग्ने बाहेक घाट नजिकै स्यालमा बसेर झोक्राइरहेका केही मलामीहरू मेरो विगत सम्झेर कोही खेतका छोडेर हाँस्दा हुन्, कोही भावुक भएर बोल्न नसक्ता हुन्। नदीका माछा र गडेराहरू नजलेका हड्डी, छाला र बोसो चुस्न आतुर भइरहलान्। म मरेको दिन नदीमा खरानी भएर बगिसकेकी मेरी आमाले खरानी रूपी मेरो स्वरूपलाई देखेर नदीको पानीभन्दा बढी आँसु बगाउलिन्। रामघाटमा विसर्जन भइसक्नुभएका बाले प्रश्न गर्नुहोला, जन्मस्थानको हालखबर कस्तो छ कान्छा भनेर। सबैको खबर सुनाइसकेपछि मलाई समातेर आफ्नो वासस्थानमा लैजानुहोला। म मरेको दिन मेरो गोठमा गाईले बाछो चाटिरहला। आमाले रोपेर हुर्काएको लिच्चीको बोट हावामा हल्लिरहला।
घर छेउमा बाले रोपेका कुटमिराका नाम्ले रुखहरू,
हरिया हरिया सुरिला सुपारीका बोटहरू संवेदनशील भएर उभिरहलान्। प्यारी छोरी आरती मेरो पार्थिव शरीर छेउमा बसेर धूप सल्काइरहलिन्, झिङ्गा धपाइरहलिन् कुटको पंखाले। पारी पाखामा शिवालयको घण्ट बजिरहला सदाझैँ। म जन्मने बित्तिकै भाउजूहरूले नुहाइदिएको पँधेरोको पानी उसै गरी बगिरहला बागमुखे धाराबाट। बरल बाले रोपेका बरपिपलका पातहरू विदाईमा हल्लाइने हातहरू झैँ हल्लिरहलान् मलाई हेरेर। मेरो प्यारो टिमाई खोलो सुसाइरहला सदा झैँ। म मरेको दिन नेपाली भूगोलभन्दा बाहिर अर्थात् सिमानापारी निवासी मित्रहरू पनि आउलान् मलामी भएर।
दार्जिलिङदेखि कलकत्तासम्म, सिक्किमदेखि मिजोरमसम्म,
थिम्पू चिराङदेखि बर्मासम्म, सूचना पुगेपछि आउन नसके पनि स्मृतिका पन्नाहरू पल्टेलान् विगतका। टाढा टाढा हुने तर उपस्थित हुन नसक्नेले भन्लान्, रेडियोबाट खोजी खोजी मलामी जाने सूचना प्रसारण गर्थ्यो, उसकै सूचना पनि पो बज्दैछ त हौ। आज ए अचम्मनी। सिरो सान्दाईले रेडियो कार्यक्रम समवेदनाबाट नरन्देहीकै कहिरहनुहोला। विरहका धुन बजाएर मैले पनि सुनोस् भनेझैँ गरी भावुक हुँदै कार्यक्रम प्रसारण गर्नुहोला त्यही रेडियोबाट। मेरा असंख्य कार्यक्रमसँगै मेरा शब्द सङ्गीत पनि बजिरहलान्। रेडियोमा संलग्न मेरा साथीहरू पनि स्तब्ध भएर झोक्राउलान्, मेरो खरानी तरेली परेर सागरमा नपुगुन्जेलसम्म। ची पखालेर मलामी घर पुगेपछि पनि ब्रह्मनाल तातिएर तातो बाफ फ्याँकिरहला। घाटबाट फर्केका मलामी मध्ये कतिपय मिठाई खरिद गरेर घर पुग्लान्,
कतिले खल्को दिएर सिधे नुन हालेको दाल सब्जी खाएर मलामी हुनुको धर्म निभाउलान्
र म प्रति श्रद्धाभाव प्रकट गर्लान्। म मरेको दिन मेरा गाउँका स्कुल कलेजमा छुट्टी हुने छैन, हुनुपर्ने पनि होइन।
तर स्कुलमा नाच्ने छैनन् मेरा नाति नातिनी अनुपम र भव्यांशीहरू।
नगर प्रदेशमा बिदाको घोषणा हुने छैन। यस्तो छुट्टी दिने प्रथाको म बोल्न सक्थेँ भने तुलसीको मोडबाटै विरोध गर्ने थिएँ। त्यो माग पनि छैन, किनभने म एक सत्ताहीन आम नागरिक मर्दा बिदाको रत्तीभर अर्थ हुने छैन। मरेका दिन त ती मान्छेहरूको महत्त्व हुन्छ जसले देशप्रति गद्दारी गरेका छन्, शक्ति केन्द्रहरूको आशीर्वाद पाएका छन्। देशघाती, भ्रष्टाचारी र दुराचारीहरूको संज्ञाले जो देशभर दुङदुङती गनाएका छन्, तिनका सम्झनामा राष्ट्रिय झण्डाले समेत झुक्नुपर्नेछ। मेची महाकाली छुट्टी हुनेछ। म मरेका दिन सबैभन्दा बढी मेरी लिना रुनेछिन्। चितामा सुतिरहँदासम्म उनलाई हेरिरहनेछु म। नरुनु भनेर सम्झाउने अवस्था ममा हुने छैन। भक्कानिएर रुँदै चिच्याउँदै बिलौना गर्दै विवाहमा पहिरिएको रातो सिन्दुर र गलाको पोते अनि हातका चुरा सबै सबै फुकालेर मेरो छातीमा चढाउने छिन्। ग्रहण गर्न त म सक्ने छुइनँ, तर पनि मलाई जिम्मा दिनेछिन्। बिदा भएल बाबा भनेर भन्न सक्ने अवस्थामा म हुने छैन। म देखिरहेको हुनेछु, तर बोल्न सक्ने छुइनँ। न त अन्तिम विदाईको अङ्कमाल नै गर्न सकौँला। उनी मेरो फुङ्ग उडेको अनुहार सुमसुम्याउँदै मेरो पार्थिव शरीरलाई अन्तिम पटक स्पर्श गर्नेछिन्। पानीभित्रै लरबरिँदै राज्य प्रकाशहरूको सहारामा अन्तिम पटक हेर्नेछिन्। चलन हो, परम्परा हो। मलाई अन्तिम पटक दाउरा पन्छाएर ढोग्नेछिन्। ढोग्दा उनका नुनिला ताता आँसु मेरो खुट्टामा रसाएपछि पुरोहितले घिउ तेलमा मुछेको प्रेत नाम पिण्ड अर्पण गर्नुका खातिर मेरो दाहिने हातको मुट्ठी खोल्नेछन् र मलाई अन्तिम विदाई गर्नेछन्। म हाँसी हाँसी चिताको धुवाँ भएर हावाको बेगमा संसारभर फैलिरहनेछु। मर्दा मर्दै जल्दा जल्दै भनिरहनेछु, मेरो देश कहिले नमरोस्, मेरो संस्कृति अमर रहोस्। चराचुरुङ्गीहरूले उडान भर्ने पवित्र आकाशमा शक्ति राष्ट्रका युद्धक विमानहरू नउडुन् अमिलो र पिरो धुवाँ फ्याँक्दै, नखसालिउन् बम बारुद, रकेट र मिसाइलहरू, र विधर्मीहरूको प्रकोप र प्रपञ्चमा परेर नकुल्चियोस् मेरो देशका जाति, भाषा, कला र साधना। सुगा र मैनाले पनि धुरीमाथि चढेर आमा आमा भनेर कराउन पाइरहन्।
मलाई माया गर्ने मेरा छिमेकीहरूले मेरा घर दलानमा आएर जीवन गीत गाइरहन्।
पौरखी तिम्रा हातहरूले रोपेका चियाका बुटाहरू।
यद्यपि 125 वर्षसम्म बाँच्ने अभ्यास गर्दैछु म, सक्रिय साधनामा रमाउने जीवनको खोजी गर्दैछु म।